नेपाल प्रहरी अन्तर्गत अन्यत्र जिल्लामा दरबन्दी भएर पनि पहुँच आधारमा चितवनमा 77 जना प्रहरी कर्मचारीहरू काजमा खटिएका छन्। यस्ता प्रहरी कर्मचारी मध्ये केही आवश्यकताका आधारमा खटाइएको छ भने अधिकांश कर्मचारीहरू पहुँचको आधारमा काज मिलाएर बस्दै आएका छन्। जिल्लामा प्रहरी जवानदेखि प्रहरी नायब उपरीक्षक डीएसपीसम्म काजमा रहेका छन्। संघीय तथा प्रदेशको निर्वाचनका बेला चितवनमा प्रहरी नायब उपरीक्षकलाई काजमा खटाइएपछि प्रहरी प्रधान कार्यालयले निरन्तर रूपमा जिल्लामा एकजना डीएसपीलाई पठाइरहेको छ। त्यस्तै एकजना प्रहरी निरीक्षक, 12 जना प्रहरी नायब निरीक्षक, 12 जना प्रहरी सहायक निरीक्षक, 12 जना प्रहरी हवलदार र 39 जना प्रहरी जवानहरू जिल्लामा काजमा बस्दै आएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनमा लेखापाल नहुँदा जिल्लाले नै एकजना लेखापाललाई काजमा माग गरेको छ भने धेरै कर्मचारीहरू राजनीतिक पहुँच र माथिल्लो तहका प्रहरी कर्मचारीसँगको सम्बन्धका कारण चितवनमा काजमा खटिएका छन्। जिल्लामा काजमा बस्दै आएर जुनियर प्रहरी अधिकृतहरूले जिल्ला प्रहरी कार्यालय चितवनको मातहतका कार्यालयको नेतृत्व समेत सम्हाल्दै आएका छन्। संघीय प्रहरी इकाई कार्यालय बागमतीमा दरबन्दी भएका प्रहरी नायब उपरीक्षक दुर्गाराज रेग्मीले जिल्ला प्रहरी कार्यालय चितवनको प्रवक्ताको रूपमा जिम्मेवारी सम्हालेका छन्। त्यस्तै महानगरी प्रहरी वृत्त सिंहदरबार काठमाडौँका दरबन्दी भएका प्रहरी निरीक्षक रामप्रसाद गौतम नेकपा निकटका व्यक्तिको भनसुनका आधारमा ओडा प्रहरी कार्यालय नारायणगढको प्रमुखको जिम्मेवारी सम्हाल्दै बसेका छन्। त्यस्तै दंगा नियन्त्रण प्रहरी गण गुल्म नम्बर 4 हेटौँडामा दरबन्दी भएका प्रहरी नायब निरीक्षक भानुभक्त आचार्य नेकपा नेताका भनसुनका आधारमा भरतपुर विमानस्थलमा काजमा खटिएका छन्। इलाका प्रहरी कार्यालय पाण्डुङ कैलाली दरबन्दी भएका प्रहरी नायब निरीक्षक शैलेन्द्र खड्का जिल्ला प्रहरी कार्यालय चितवनको मुद्दा फाँटमा छन्। आनन्द पोखरेल, चितवन।